सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै आज पनि श्रीमद्भागवत कथा प्रवचन लिएर म उत्तम भट्ट महाराज यहाँको बीचमा उपस्थित भइसकेको छु। दर्शक महानुभावजीहरू, आउनुहोस् अब लागौँ श्रीमद्भागवत कथा महात्म्य कथाको आज हामी पाँचौं भागमा आइपुगेका छौँ। जसले हामीलाई नियमित रूपमा यो श्रीमद्भागवत माहात्म्य कथा श्रवण गरेर साथ दिनुभएको छ, उहाँहरू सबैप्रति हामी कोटि कोटि नमन अर्पण गर्न चाहन्छौँ। सम्पूर्ण भगवान रूपी दर्शक महानुभावजीहरू, भगवान रूपी भक्तजनजीहरू, आजको दिनसम्म जसले हामीलाई आजको हामी पाँचौं भागसम्म आइपुग्दा जसले हामीलाई कथा हेरेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो, उहाँहरूप्रति हामी नमन गर्न चाहन्छौँ। जसले सब्सक्राइब गर्नुभएको छैन भने समस्त दर्शक महानुभावजीहरू, यहाँले यसै गरी यो सम्पूर्णै पुरै भागवत हामीले यस युट्युब च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागिमा हरेक भागवतका हरेक शब्द शब्दमा भगवानका लीलामय रसहरू रहेका हुन्छन्, कथाहरू रहेका हुन्छन्, अमृत वाणी रहेका हुन्छन्। त्यसै कारणले गर्दा श्रीमद्भागवत महापुराण पुरै कथा सुन्नको लागि यहाँले यस युट्युब च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन घन्टीलाई पनि क्लिक गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि लेख्ने गर्नुहोला। भिडियो हेरिसकेपछि त्यही युट्युब भित्र गएर यहाँले कमेन्ट बक्समा गएर राम्रो लाग्छ नराम्रो लाग्छ प्रतिक्रिया के कस्तो छ कमेन्ट बक्समा गएर लेखिदिनु होला। अथवा कमेन्ट बक्समा अरू केही लेख्न आएन भने पनि ओम नमो भगवते वासुदेवाय लेखिदिनु होला। किनकि कमेन्ट बक्समा हामीले श्रीमद्भागवत कथा वाचन यहाँलाई गराउँदैछौँ, श्रवण गराउँदैछौँ। त्यसैले यहाँहरू सबैजनाले यो भिडियो हेरिसकेपछि भिडियोभन्दा तल कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेखिदिनु होला। दर्शक महानुभावजीहरू, हिजोको कथा प्रसङ्गमा हामीले यहाँहरूको लागिमा भक्ति ज्ञान वैराग्य आज श्रीमद्भागवत महापुराण कथा वाचनबाट, श्रीमद्भागवत कथा श्रवणबाट भक्ति ज्ञान र वैराग्य, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय भन्दै भगवानको नाम संकीर्तन गर्दै अहिले सहसा प्रकट भएका थिए। र त्यसपछिबाट म कहाँ गएर बसु भन्दा चार सनकादि कुमारहरूले भगवानका भक्तहरूको हृदयमा गएर बस भनेको हुनाले गर्दा आज तिनै भक्ति गएर भगवानका भक्तहरूको हृदयमा गएर बसिन् भन्ने कथा प्रसङ्ग हिजो हामीले चारौं भागसम्म त्यो कथा प्रसङ्ग पुर्याएका थियौँ। अब सम्पूर्ण दर्शक महानुभावजीहरू, आजको कथा प्रसङ्ग हामी त्यहीँबाट शुभारम्भ गर्छौँ। यति धेरै मिठो कथा प्रसङ्ग रहेको छ आजको। हामीलाई अबको केही समय छुट्याएर भगवानको निमित्त समय दिएर यहाँहरूले अबको आधी घण्टा हामीसँग रहेर कथा श्रवण गर्नुहोला। किनकि भगवान भागवत सुन्नु त्यत्तिकै राम्रो, त्यत्तिकै यहाँहरूको लागि फल प्राप्त हुँदैन। जन्म जन्मान्तरको पुण्यले उदयले मात्रै आज भागवत सुन्न पाइने यस्तो अवसर यहाँलाई यो युट्युब च्यानल मार्फत प्रदान गरेको छु। त्यसै कारणले गर्दा यहाँहरूले पनि आफ्नो आफ्नो घर घरमा बसेर जहाँ जहाँ जुन जुन ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ, कृपया यो भागवत कथा सुनेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस्, अब म लाग्छु मङ्गलाचरणबाट आजको भागवत कथा महात्म्य शुभारम्भ गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद् गुरुभ्यो नमः। अस्मद् परम गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशदाय नमः। श्रीमद् यमुनमुनये नमः। श्रियै नमः। श्रीधराय नमः। नमः परमहंसास्वादित चरण कमल चिन्मकरन्दाय भक्तजनमानस निवासाय श्रीरामचन्द्राय। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान् नवनीरदाभान् पीताम्बर धरुणबिम्बफलाधरोष्ठान् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्राद् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानको मूल हो मूर्ति गुरुको अति उज्ज्वल, पूजाको मूल हो पाउ गुरुको अति कोमल, मन्त्रको मूल हो नाम गुरुको अति निर्मल, कृपा हो मोक्षको मूल गुरुको अति मंगल। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। आनन्द धन गोविन्द मन नित्य अनन्य निवासिनी, घनश्याम हित चातकी घनश्याम हित मोहिनी। सम्पूर्ण दर्शक महानुभावजीहरू, आउनुहोस् अब लागौँ आजको पाँचौं भागबाट कथा शुभारम्भ गर्न चाहन्छु। अब यस बीचमा गएर आजको पाँचौं भागमा अथ चतुर्थो अध्याय, महात्म्य कथाको पाँचौं भाग अर्थात् चतुर्थो अध्यायमा हामी पुगेका छौँ। महात्म्यको सुतवाच अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः। वनमाली घनश्यामः पीतवासा मनोहरः काञ्ची कलापरुचिरो लसन्मुकुटकुण्डलः। सुतजी भन्नुहुन्छ, यस बेला आफ्ना भक्तहरूको चित्तमा अलौकिक भक्तिको प्रादुर्भाव भएको देख्दा भक्तवत्सल भगवान आफ्नो धाम छोडेर यहाँ पाल्नुभयो। भगवानले वनमाला धारण गर्नुभएको थियो। उहाँको शरीर जलसमेतको मेघ सुमन श्याम वर्णको थियो। त्यस शरीरमा मनोहर पीताम्बर सुशोभित थियो। कम्मरमा सुनको करधनीको मुठा झुन्डिरहेको थियो। शिरमा मुकुट र कानमा कुण्डल झल्किराखेका थिए। छातीमा सुन्दर कौस्तुभमणि टल्किरहेको थियो। करोडौं कामदेवलाई समेत आफ्नो सौन्दर्य लज्जित पार्ने उहाँको शरीरको प्रत्येक अङ्ग अङ्गमा मलयगिरी चन्दनको लेप थियो। प्रभु यस्ता परम नन्दन स्वरूप चैतन्य मूर्ति माधुरीमय मुरलीधर भगवान श्रीकृष्ण आफ्ना भक्तहरूको निर्मल चित्तमा प्रकट हुनुभयो। यस्ता मुरलीधर भगवान श्रीकृष्ण आफ्ना भक्तहरूको निर्मल चित्तमा प्रकट हुनुभयो। प्रभु त्यही बेलामा के भयो भन्दा वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादयः तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिताः। त्यो बेलामा वैकुण्ठवासी उद्धव आदि वैष्णवहरू पनि गुप्त रूपले त्यहाँ कथा सुन्नका लागि आए। प्रभु प्रकट हुन साथ त्यहाँ चारैतिर जय जयकारको ध्वनि हुन लाग्यो। भक्ति रसको अद्भुत प्रवाह चल्न थाल्यो। बारम्बार अबिर वर्षा हुन लाग्यो, पुष्प वर्षा हुन लाग्यो, शङ्ख ध्वनि हुन लाग्यो। त्यसपछिबाट अब त्यहाँ के भयो भन्दा तत्सभा संस्थितानां च देह गेहानन्दम विस्मृतिः दृष्ट्वा च तन्मयावस्थां नारदो वाक्यमब्रवीन्। त्यस सभामा जति बसेका थिए ती सबैलाई भक्तिमा मग्न भएकोले आफ्नो शरीर घर इत्यादि कुनै कुराको पनि त्यस बेलामा होस थिएन। उनीहरूलाई यसरी भगवानमा तन्मय भएको देख्दा अहिले नारदजी भन्न लाग्नुभयो, मुनीश्वर हो, आज मैले सप्ताह श्रवणको यो बडो अलौकिक महिमा देखेँ। यसको प्रभावले यहाँका महामूर्ख दुष्टहरू मात्र होइन कि सारा पशु पंक्षी समेत अत्यन्त निष्पाप भइराखेका छन्। अत मेरो विचारमा यस कलिकालमा चित्तको शुद्धिका निम्ति पाप समूहलाई नाश गर्ने यो भागवत कथा समान यस मर्त्यलोकमा अर्को दोस्रो कुनै साधन छैन। आज कलिकालमा चित्तको शुद्धिको निमित्त पाप समूहलाई नाश गर्नको लागि भागवत कथा समान यस मर्त्यलोकमा अरू कुनै दोस्रो साधन छैन। हे सनकादि हो, आज तपाईहरू बडो कृपालु हुनुहुन्छ। संसारको हित गर्ने विचारले नै तपाईहरूले यो बिल्कुल नयाँ मार्ग प्रकाशित गर्नुभएको यो कथारूप सप्ताह यज्ञद्वारा कस्ता कस्ता मानिस पवित्र हुन्छन्, सो कृपा गरी मलाई भन्नुहोस्। सनकादिहरूले भने थरी थरीको पाप गरिरहने, सदा सर्वदा दुराचारमा प्रवृत्त रहने, कुमार्गको आश्रय लिएका, क्रोधाग्निले जलेका, कुटिल अनि कामप्राण यी सबै किसिमका मानिस यस युगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। आज सप्ताह यज्ञ सुन्दा को को पवित्र हुन्छन् भन्दा सुन्नुहोस् है त। थरी थरीको पाप सधैँ गरिरहने पापीहरू पनि तर्छन्। सदा सर्वदा दुराचारमा र प्रवृत्त भइरहने, कुमार्गको आश्रय लिएका, क्रोधाग्निले जलिरहेका, कुटिल र कामपरायण यी सबै किसिमका मानिस आज कलियुगमा भागवत कथा सुन्नाले उनीहरूको कल्याण हुन्छ। कहिले पनि साँचो नबोल्ने मानिस, पिता माताको निन्दा गर्ने मानिस, तृणाले व्याकुल रहने मानिस, वर्णाश्रम धर्मदेखि पतित भएका, दम्बी, अर्काको उन्नति भएको देख्न नसक्ने, अर्काको हिंसा गर्ने, यी सबै कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। हेर्नुहोस् त, कहिले पनि साँचो नबोल्ने, पिता माताको निन्दा गर्ने, तृष्णाले व्याकुल रहने, वर्णाश्रम धर्मदेखि पतित भएका, दम्बी, अर्काको उन्नति भएको देख्न नसक्ने, अर्काको हिंसा गर्ने, यो सबै कलियुगमा केवल भागवत सुन्नाले पवित्र हुन्छन्। 5 महापाप मदिरापान, ब्रह्महत्या, सुनको चोरी गर्ने, गुरु स्त्री गमन गर्ने, अरूलाई विश्वासघात गर्ने, छल कपट गर्ने, कुर पिशाच समानका निर्दयी भएको, ब्राह्मणको धन खोसेर अथवा ठगेर खाने, व्यभिचार गर्ने वा गराउने, यिनीहरू पनि कलियुगमा केवल सप्ताह यज्ञले पवित्र हुन्छन्। अर्को कुरा भनेको दुष्टाइले गर्दा जानी जानिकन सधैँ मन, वाणी, शरीरद्वारा जो पाप गर्छन्, जो अर्काको धनले आफ्नो अनि आफ्नो परिवारका पालन पोषण गर्छन्, यस्ता मैलो मनका र दुष्ट विचार मानिसहरू समेत यस कलियुगमा सप्ताह यज्ञले पवित्र हुन्छन्। यस विषयमा म तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँछु, त्यो सुन्नाले नै सबै पाप नष्ट भएर जान्छन्। आज परापूर्व कालमा तुङ्गभद्रा नदीको तीरमा एउटा उत्तम सहर थियो। ल, अब एउटा म इतिहास दृष्टान्त लिएर आएर कथा सुनाउँछु भनेर अहिले कथा सुनाउँदै हुनुहुन्छ। यही बीचमा गएर असरी सुत नाम गरेका गुरुले शौनकादि मुनिहरूलाई अहिले यिनै कथाहरूको बारेमा अहिले सविस्तार गर्दै हुनुहुन्छ। अब यही बीचमा गएर भगवान बिन्ती गर्नुहुन्छ, प्रभु अब तिमीलाई यस विषयमा म तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँछु, त्यो सुन्नाले सबै पाप सबै सब नष्ट हुन्छन्। परापूर्वकालमा एउटा तुङ्गभद्रा नाम गरेको ठाउँ थियो। त्यो नदीको तीरमा एउटा उत्तम सहर थियो। यस सहरमा बस्ने सबै मानिसहरू धर्मको आचरण गरेर सत्य सत्कर्म तत्पर रहन्थे। यस सहरमा आज गएर अत्र ते कृतयिष्याम इतिहासं पुरातनम् यस्य श्रवणमात्रेण पापहानिः प्रजायते। तुङ्गभद्रा तटे पूर्व मभूत पतनमोत्तमं यत्र व्रणाः स्वधर्मेण सत्य सत्कर्म तत्परः। ल सुन्नुहोस् है त, यस विषयमा म तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँछु भन्नुहुन्छ। यो सहरमा सबै वेदको मर्म बुझ्ने श्रौत स्मारत आदि गरिएका ती तुङ्गभद्रा नाम गरेका नदीको तट किनारमा दोस्रो सूर्य समानका तेजस्वी आत्मदेव नाम गरेका ब्राह्मण बस्छन्। तिनका नाम आत्मदेव नाम गरेको ब्राह्मण हो। आत्मदेवः पुरे तस्मिन् सर्ववेद विशारदः श्रौतस्मार्तेषु निष्णातो द्वितीय इव भास्करः। भिक्षुको वित्तवान् लोके तत्प्रिय धुन्धुली स्मृता कोवाक्यस्थापिका नित्यम सुन्दरी सुकुलोद्भवा। अब भिक्षावृत्तिले जीवन निर्वाह गर्ने भए तापनि यिनी लोकमार्गमा धनवान ठहरिएका थिए। यिनकी पत्नीको नाम धुन्धुली थियो। यी बढी जिद्दीवाली अर्थात् आफ्नो कुरामा अडिग किसिमका थिइन्। यिनको जन्म असल कुलमा भएको थियो। यिनी धेरै राम्री थिइन्। यी कुरो स्वभावकी थिइन्, स्त्री थिइन्। सधैँ अर्काको घरको कुरा गर्ने, कुरा काट्ने, हर बखत हडबड गर्थिन्, बडो लोभी गर्ने, अरूले खाएको लाएको देख्न नसक्ने, जल्ने, सधैँ अरूको घरको कुरा काटेर बस्ने, अरूले माथि गए राम्रो गरेको देख्न नचाहने। यिनी अत्यन्त लोभी पनि थिइन्। सधैँ कलह गरिरहने, झगडा गरिरहने भए तापनि घरको कामकाजमा यिनी धेरै सिपालु थिइन्। यसो भए तापनि ती पत्नीको परस्परमा बडो प्रेम थियो। त्यसैले बडो आनन्दसँग मिलिजुलिकन आज तिनी धुन्धुली र आत्मदेव नाम गरेका ब्राह्मण गृहस्थ आश्रममा रमाएर बसेका थिए। घरमा आरामको चिज र पैसाको खाँचो नभए पनि कुनै सन्तान नभएकोले गृहस्थीमा यिनीलाई अलिकति पनि सुख भएन। लौ न भगवान परमात्मा जगदीश्वर आत्मदेव नाम गरेको ब्राह्मण भन्नुहुन्छ, आज मलाई सबै कुरोले पुगेको छ, धन सम्पत्ति पनि परिपूर्ण भएको छ, तर मलाई आज एउटा छोरा सन्तान भएन प्रभु। सन्तान नभएको घर गृहस्थ आश्रम आज यो अन्धकारमय भएको छ भन्छन् आत्मदेव नाम गरेका ब्राह्मण। यसकारण सन्तान प्राप्तिका लागि उनीहरूले थरी थरीको पुण्य कर्म गर्न थाले। छोरा पाउने कसरी होला भन्न लागे। दिन दुखीलाई गाई, पृथ्वी, सुन, वस्त्र आदि दान दिए, तैपनि सन्तान भएन। यस प्रकारसँग धर्ममार्गमा आफ्नो धन आधा जति जमी खर्च भयो। छोरा पाउनको लागि, सन्तान प्राप्ति गर्नको लागि आफूसँग भएको आधा धन सबै खर्च भइसक्यो। उनीहरूको छोरा वा छोरी कुनै पनि सन्तान भएन प्रभु। एक दिन ती ब्राह्मण देवता बडो दुखी भएर घरबाट निस्केर वनतिर हिँडी गए। त्यहाँ मध्याह्नको समयमा तिर्खा लागेकोले उनी एउटा तलाउको किनारमा गए। हिँड्दा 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 धेरै तिर्खा लाग्यो। घरबाट बाहिर निस्के, हिँड्दा हिँड्दा तिर्खा लाग्यो। ब्राह्मण अब सन्तानको खोजीमा बाहिर गए अत्तालिँदै। त्यही बेलामा उनलाई प्यास लाग्यो। नजिकै एउटा तलाउको किनारमा पुगे। जल पिए, जलपान गरे, प्यासलाई मेटाए। सन्तानको चिन्ताले दुखित र व्याकुल भएका ती आत्मदेव नाम गरेका ब्राह्मण त्यहीँ तिरमा बसे। उनी बसेको दुई घडीपछि एकजना सन्यासी महात्मा त्यहाँ आइपुगे प्रभु। ती सन्यासीले जल पिइसकेको देख्दा ती ब्राह्मण देवता उनका छेउमा गई चरणमा ढोक गरेर लामो सास फेर्दै अगाडि उभिए। सन्यासीले सोधे, हे ब्राह्मण देवता, भन तिमी किन रोइरहेको, के भयो तिमीलाई, के पुगेन, कुन प्रबल चिन्ताले गर्दा तिमी व्याकुल भएका छौ, मलाई आफ्नो दुःखको कारण भन भनिकन सन्यासीले सोद्धा आत्मदेव नाम गरेका ब्राह्मण भन्दछन्, म तपाईँलाई आफ्नो दुःख के भनौँ, यो सब मेरो पूर्वजन्मको पापको फल हो। मेरा पितृहरू पनि यो पछि हामीलाई कसले पानी दिने हो आज भन्ने चिन्ताले मलाई साह्रै दुःख भइरहेको छ। मैले उहाँहरूलाई दिएको तिरा जलाञ्जली उहाँहरूको तातो सासले झन तातो हुन्छ। देवता र ब्राह्मणहरू पनि मैले दिएको अन्न प्रसन्न मनले ग्रहण गर्दैनन्। सन्तान नहुनाले मलाई बडो दुःख भइरहेछ। सारा संसार नै शून्य भएको छ। यही दुःखले गर्दा म यहाँ प्राणत्याग गर्न आएको हुँ। बिना सन्तको जीवनलाई धिक्कार छ। जुन घरमा कुनै केटाकेटी छैन त्यो घरलाई पनि धिक्कार छ प्रभु। जसको घरमा सन्तान छैन त्यसको कुल र धनलाई समेत धिक्कार छ। म जुन गाई पाल्दछु ती पनि बाँझी हुन्छन्। जुन रुख लगाउँछु त्यसमा समय फलफुल कहिले लाग्दै लाग्दैन प्रभु। आज मैले गाई पालेको गाई पनि सधैँ बाँझीको बाँझी, त्यो गाई पनि कहिले ब्याउने काम गर्दिनन्। त्यही बेलामा मैले एउटा रुख लगाएको छु, अब त्यो रुख समय कहिले पनि फल्ने फुल्ने काम गर्दैन। मेरो भगवान, यति मात्रै होइन, मेरो घरमा जुन फल आउँछ अब त्यो पनि झट्टै बिग्रिहाल्छ, चाँडै कुहिन्छ, बिग्रिन्छ। अत म जस्तो अभागी निसन्तानको जीवन व्यर्थ हो। त्यति मात्रै होइन, यति भनिसकेपछि ती ब्राह्मण देवता दुःखले व्याकुल भए ती महात्मा सन्यासी निर उभिएर डाँको छोडिकन रुन लागे, प्रभु मलाई जसरी पनि सन्तान चाहियो, यदि सन्तान नदिने हो भने म यहीँ आत्मप्राण त्याग गरेर म मर्नेछु भन्छन् आत्मदेव नाम गरेका ब्राह्मण। यो देखेपछि सन्यासीको चित्तमा ठूलो दया लाग्यो। ती सन्यासी योगनिष्ठ थिए, यसैले उनको निधारको रेखा हेरेर सारा वृत्तान्त थाहा पाइहालेर यस प्रकारसँग विस्तारपूर्वक ब्राह्मणलाई भन्न लागे। सन्यासीले भन्न लागे, हे ब्राह्मण देव, अज्ञानले गर्दा उत्पन्न भएका सन्तान नहुनाको यो श्लोक, यो शोक तिमी छोडिदेऊ। शोक नगर, सन्तान नभए पनि आज तिमी चिन्ता नगर। कर्मको गति बडो प्रबल हुन्छ, टारेर टर्न सक्दैन। तसर्थ विवेकको आश्रय लिएर तिमीले संसारको वासनालाई त्यागिदिनुपर्छ। हे ब्राह्मण सुन, अहिले तिम्रो प्रारब्ध हेर्दा कुनै तरहले पनि 7 जन्मसम्म तिम्रो कुनै सन्तान हुन सक्दैन भन्ने मलाई निश्चय भएको छ। हेर, पूर्वकालमा यही सन्तानका लागि राजा सगर अङ्गले कतिको दुःख भोग्नु परेको थियो। अत यो कुटुम्बी ममता छोडिदेऊ, त्यागमा मात्र सब प्रकारबाट सुखै सुख छ। ब्राह्मणले भने, त्यागमा सुख मात्रै छ, त्याग गरे पनि सुख पाइन्छ। सन्तानको आशा छोड, परिवारको आशा छोड। अब तपाईले उपदेश गर्नुभएको ब्राह्मण भन्दछन्, हे प्रभु, तपाईले उपदेश गर्नुभएको ज्ञानबाट मेरो चित्त बुझ्दैन। मेरो भाग्यमा सन्तान नभए तापनि आफ्नो तपोबलले मलाई छोरा दिनुहोस्। यदि छोरा दिनु भएन भने तपाईको अगाडि म प्राण त्याग गरेर मर्नेछु। पुत्र कलत्रादिको सुख नभएको यो संसार सर्वथा निराश नै छ। आज सन्तान बिना बाँच्न कुनै सार तत्त्व हुँदैन। वास्तवमा छोरा नातिले भरिपूर्ण भएको गृहस्थाश्रमलाई नै, घरलाई नै यो संसारमा सरस भन्नुपर्छ। ब्राह्मणको यस्तो आग्रह देख्दा ती तपोधन महात्माले भने, हेर, विधाताले लेखेको कुरा मेट्ने आज जिद्दी गर्नाले राजा चित्रकेतुले बडो दुःख भोग्नु परेको थियो। चित्रकेतु राजाले दुःख पाए सन्तानको कारणले गर्दा। दैवद्वारा पुरुषार्थ नष्ट भइसकेकी मानिसले नै तिमीले पनि छोराबाट सुख पाउन सक्दैनौ। तिमी कुरा बुझ्दैनौ, केवल ढिबी मात्र गरिरहन्छौ। पुत्र प्राप्तिको अडिगली राखेको तिमीलाई म के भनौँ? ब्राह्मणको ज्यादै आग्रह देखेर ती सन्यासीले उनलाई एउटा फल हातमा दिए। ल ब्राह्मण देव, तपाईले सन्तानको आशा नगर्नु भन्दा पनि मलाई छोरो चाहियो भनेर जिद्दी गरेको हुनाले गर्दा आज मैले यसरी एउटा छोरो पाउने सन्तान प्राप्ति गरी फल दिएको छु। यो फल लगेर आफ्नै घरमा पत्नीलाई खान देऊ, अनि यसमा उनको एउटा छोरा जन्मनेछ। तिम्री ब्राह्मणीले पत्नीले एक वर्षसम्म साँचो बोल्ने नियम पालना गर्नुपर्छ। फल खाएपछि तिम्री पत्नीले फल खाएपछि पवित्र रहनुपर्छ। दयापूर्वक दान दिने तथा दिनभरिमा केवल एकपटक मात्र भोजन गर्ने गर्नुपर्छ। आज यी सबै नियमको पालना गर्नुपर्छ। उनीहरूले यसो गरेको खण्डमा त्यो बालक बडो शुद्ध स्वभावको हुनेछ। यति भनेर ती योगी राज बाटो लागे प्रभु। एवमुक्त्वा ययौ योगी विप्रस्तु गृहमागतः पत्न्या पाणौ फलं दत्त्वा स्वयं यातस्तु कुत्रचिदं। पत्न्या पाणौ फलं दत्त्वा स्वयं यातस्तु कुत्रचिदं। तरुणी कुटिला तस्य सख्याग्रे च रुरोदः अहो चिन्ता ममोत्पन्ना फलं चाहं न भक्ष्ये। यति भनेर ती योगीराज बाटो लागेर ब्राह्मण देवता आफ्नो घर फर्केर आए। घर आएपछि त्यो फल आगामी आफ्नै स्त्रीको हातमा दिएर आफू कतै बाहिर कामतिर गए। लौ त पत्नी, अब छोरा भइहाल्छ। लौ त रानी, यो फल तिमीले छिटो खाइहाल, मलाई छोरो चाहिएको छ, मलाई सन्तान चाहिएको छ। लौ न रानी, छिटो फल खाउन, यो छोरा पाउने फल खाइहाल त भनेर घरमा ल्याएर ब्राह्मणले पत्नीलाई फल खान दिए। ब्राह्मण बाहिर कामतिर लागे। अब त्यही बेलामा कुटिल स्वभाव भएकी तिनी तरुणी ब्राह्मणीले आफ्नै कुनै एक सखीको अगाडि रुँदै भनिन्, ये सखी, मलाई ठुलो चिन्ता भइरहेको छ, म त यो फल खान मलाई मन छैन। फल भक्षण गर्भः स्यात् गर्भे रुदर वृद्धिदा स्वल्प भक्ष्यं ततो शक्तिर गृह कार्यं कथं भवेत्। किनकि फल खानाले गर्भ रहनेछ र गर्भले गर्दा पेट ठुलो हुनेछ। अनि आज गर्भ रह्यो भने भोजन अलिकति मात्र गर्न सक्नेछु। यसैले गर्दा कमजोरी बढेपछि मैले घरको कामधन्दा कसरी गर्ने? दैव सगुनले गाउँमा कुनै गाउँमा लुटमार मचियो भने गर्भिणी म छु, आज म कसरी भाग्ने? यसबाहेक सुखदेव झैँ गर्भ 12 वर्षसम्म पेटभित्रै अडियो भने त्यसलाई बाहिर कसरी झिक्ने? कदाचित प्रसव कालमा गर्भ बाङ्गिन गयो भने, पेटभित्र बच्चा बाङ्गियो भने, तेर्सो पर्यो भने मेरो मरण नभइकन छड्दैन, म जसरी पनि मर्छु। यसबाहेक आज पेटभित्र बच्चा भएको बेलामा भयङ्कर पीडालाई म सुकुमारी स्त्रीले कसरी खपेर बसौँला?
यसरी मलाई शिथिल भएको देख्दा नन्द आमाजुहरूले मेरो सर्वस्व लुटेर लैजानेछन्, मेरो सम्पत्ति नन्द आमाजुहरूले सबै सम्पत्ति लुटेर लानेछन्। यी सब कुरा बाहेक मेरो पतिदेवले भन्नुभएको सत्य शौच आदि नियमको मबाट पालन हुन ज्यादै गाह्रो देखिन्छ। सन्तान भएकी स्त्रीले सदा सर्वदा बालकको लालन पालनको दुःख भोगिरहनुपर्छ। मेरो विचारमा त बन्द्या वा विधवा स्त्री नै यी सब दुःख खप्नु नपरेकोले सुख बस्दछन्, सुखसँग बस्छन्। सन्तान प्राप्त गर्नुभन्दा बन्द्या वा विधवा रहनु नै आज यसरी दुःख खप्नु नपरेकोले सुखसँग बस्दछन्। मनमा थरी थरीको यस किसिमको कुतर्क गरेर ती ब्राह्मणले त्यो फल खाइनन्, फल खाने विचार गरेनन्, फल खान मन भएन। अब पति गाउँबाट आयो, रानी तिमीले फल खायौ त भन्दा मैले फल खाएँ भनेर आज यसरी आफ्नो पतिलाई झुक्क्याउने काम गरिन्। मैले फल खाएँ पतिदेव, अलिअलि मिठो भएर अमिलो अमिलो टरो टरो गुलियो गुलियो सबै मिलेको फल रहेछ। लौ न स्वामीदेव, आज हजुरले दिनुभएको फल मैले खाएँ भनेर पतिदेवलाई झुक्याउने काम गरिन्, तर फल खाएको छैन। अब केही समय बितेपछि उनकी बहिनी एक दिन स्वयं उनको घरमा आइन्। अब दिदी बहिनीको गफ भयो घरमा। ब्राह्मणले पनि सारा वृत्तान्त सुनाएर भनिन्, ए बहिनी, सन्तान नहुँदा ब्राह्मण देवतालाई के भन्ने हो भन्ने कुराको मलाई ठुलो चिन्ता छ। यही पिरले गर्दा म दिनदिनै दुब्ली हुँदै गएको छु। ए बहिनी, धुन्धुली भन्छन्, ए बहिनी भन न भन, अब मैले के गर्ने हो, मलाई फल खान मन छैन। मेरा पतिदेवलाई, मेरा श्रीमानलाई छोरा नभई भएको छैन, सन्तान नभई भएको छैन, मलाई छोरा पाउन मन छैन। अब यो फल के गर्ने बहिनी भनेर सोद्धा बहिनीले भनिन्, तिमी चिन्ता नगर, मेरो पेटमा बच्चा छ, बालक मेरो पेटमा बच्चा जन्मने बित्तिकै बालक म तिमीलाई लिएर आएर दिउँला दिदी। तबसम्म तिमी गर्भवती झैँ तिमी नाटक गर्नु, नक्कल गर्नु, नक्कली गर्भवती तिमी बन्नु, त्यही तबले आनन्दसँग घरमा बस्नु। मेरा पतिलाई अलिकति धन दियौ भने उनले तिमीलाई मेरो छोरा दिनेछन्। म आफ्ना छिमेकीमा मेरो छोरो 6 महिनाको भएर मर्यो भन्ने कुरा जानकारी गराउँछु। मेरो छोरो थियो तर मर्यो, 6 महिना भएर मर्यो, 6 महिनाको भएर मर्यो भन्ने जानकारी गराउँछु। सधैँ तिम्रो घरमा आएर त्यस बालकको पालन पोषण गर्नेछु। परीक्षाको निम्ति यो फल अहिले आफ्नो गाईलाई लगेर खान देऊ। छोरा पाउने फल अब गाईलाई लगेर खान दिने विचार गरी हेर्नुहोस् त। यसपछि ती ब्राह्मणले स्त्री स्वभाव अनुसार आफ्नी बहिनीले भने जसरी काम गरिन्। छोरा पाउने फल लगेर गाईलाई खान दिइन्। अब गाईले खाइन्। त्यो फल गाईलाई खुवाइदिने समय अनुसार त्यस स्त्रीको छोरा अहिले गएर जन्मिन गयो। उसको बाबुले एकान्तमा ल्याएर त्यस बालक धुन्धुलीलाई दियो। बहिनीबाट छोरा जन्मियो। बहिनीबाट छोरा जन्मिने बित्तिकै आज बहिनीको श्रीमानले रातारात त्यो बच्चालाई धुन्धुलीलाई लिएर आएर जिम्मा लाउने काम भयो। धुन्धुलीले पनि आफ्नो पतिलाई खुबसँग बालक उत्पन्न भयो भन्ने सूचना दिन्, लौ न श्रीमान मेरो छोरा भयो भन्न थालिन्। अब आफ्नो पतिदेवलाई बहिनीबाट जन्मेको छोरा रातारात ल्याउने काम भयो। त्यो बच्चा लिएर आएपछि भगवान आफ्नै पतिदेवलाई बोलाएर लौ न पतिदेव छिटो आउनुहोस्, हेर्नुहोस् त कति राम्रो छोरा जन्मियो भन्छन्। हेर्नुहोस् त आफ्नो पतिदेवलाई बहिनीको छोरो लिएर आएर मेरो छोरो जन्मियो भन्छन्। अब आत्मदेवले छोरा पाए भन्ने सुन्दा सबैजना आश्चर्य परे। आत्मदेव पनि खुसी भए। लौ न पत्नी, तिमीले कति राम्रो चट्ट परेको छोरा जन्मायो मेरी रानी, तिमी धेरै धन्य छौ भन्न थाले ब्राह्मणदेव। आत्मदेवले त्यस बालकको जातकर्म संस्कार गराएर ब्राह्मणलाई धेरै दान दिए। उनको ढोकामा गाना बाजा तथा अनेक प्रकारका मङ्गल उत्सव हुन गयो। सारा सबैजना खुसी भए। आज बुढेसकालमा आत्मदेव ब्राह्मणको छोरा भएर सन्तान भए रे। सबैजना प्रसन्न भएर खुसियाली प्रकट गर्न लागे, खुसियाली मनाउन लागे। यही मौकामा धुन्धुलीले आफ्नो पतिलाई भनिन्, मेरो स्तनमा दुध छैन, लौ न स्वामीदेव अब मैले के गर्ने हो, अब यो बच्चालाई दुध आउँदैन, कसरी बच्चालाई पाल्ने हो श्रीमानलाई भन्न लागिन्। अब आफूले बच्चा जन्माएको भए पो दुध आउने, बहिनीको छोरा ल्याएछ के आउने, ती बर बिचरा ब्राह्मण देवलाई के थाहा। त्यही बेलामा आफ्नो श्रीमानलाई भन्छन्, मेरी बहिनीले छोरा पाएको छोरो छ, त्यो छोरो भर्खरै मरेको छ, तसर्थ बहिनीलाई बोलाएर घरमा राखेको खण्डमा उनले आफ्नो दुधले यस बालकको पालन पोषण गर्नेछिन्। स्वामीदेव, बहिनीलाई मेरो घरमा ल्याउने काम गरौँ। पुत्रको रक्षाका लागि आत्मदेवले धुन्धुलीले भनेको अनुसार नै गरे। आमाले त्यस बालकको नाम धुन्धुकारी भन्ने राखिन्। हेर्नुहोस् त, आफ्नो नाम धुन्धुली भएको हुनाले गर्दा बच्चाको नाम पनि आफ्नो नामसँगै मिल्ने धुन्धुकारी राखिन्। अब यही बेलामा त्रिमासे निर्गते चाथ साधेनु सुसबेर भकम सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनक प्रभम दृष्ट्वा प्रसन्नो विप्रस्तो संस्कारान् स्वयमाददे मत्वाश्चर्यं जनाः सर्वे दिदृक्षार्थं समागताः। अब 3 महिना बितेपछि ती गाईबाट पनि फलको स्वभावले मनुष्यको आकार भएको एउटा बच्चा उत्पन्न भयो। बच्चा जन्मियो। सर्वाङ्ग सुन्दर दिव्य रूप तथा सुवर्णको जस्तो अति स्वच्छ कान्त भएको त्यस बालकलाई देख्दा ब्राह्मण देवलाई बडो आनन्द भयो र उनीहरूले स्वयं बालकको सबै संस्कार गरे। गाईबाट मनुष्य बालक जन्मेको सुन्दा सबैजनालाई बडो आश्चर्य लागेर बालक हेर्न भने त्यहाँ धेरैजना आउन लागे। पहिला त्यो छोरा पाउने फल लगेर गाईलाई खान दिने काम गरेकी थिइन्। हेर्नुहोस् त, अब 3 महिना बितेपछि पनि ती गाईले बच्चा जन्माइन्। साधुले खान दिएको फल गाईलाई दिएपछि गाईबाट बच्चा जन्मियो। अब यसरी गाईबाट बच्चा जन्मेपछि गाईले मनुष्य जस्तै बालक जन्माए। बालक यसरी जन्मेको सुन्दा सबैजना हेर्न आउन लागे। अब त्यस बालकलाई देख्दा सबैजना आपसमा भन्न लागे, आत्मदेवको भाग्यको उदय भएछ, त्यसैले गाईबाट पनि यस्तो दिव्य रूप भएको बालक उत्पन्न भयो, यो त बडो आश्चर्य कुरा हो, सबैजना भन्न लागे। न ज्ञातं तद्रहस्यं तु केनापि विधियोगतः गोकर्णं तं सुतं दृष्ट्वा गोकर्णं नामक चाकरोदम् कियत् कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्णः पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। अब सबैले के भन्न लागे, यो बालक दैव समूहले जन्मेको हो भन्ने भन्न लागे। कसैले पनि यसको गुह्य भित्री कुरा बुझ्न सकेनन्। गाईको जस्तो कान देखेर आत्मदेवले त्यस बच्चाको नाम गोकर्ण भन्ने राख्न गए। गाईको जस्तो कान भएको हुनाले गर्दा बच्चाको नाम गोकर्ण भन्ने रहन गयो। केही कालपछि ती दुवै बच्चा जवान भए। धुन्धुकारी गोकर्ण सँगै खेल्दै डुल्दै आज जवान भए। गोकर्ण चाहिँ ज्ञानी तथा पण्डित भए, तर धुन्धुकारी दुष्ट, धेरै दुष्ट, महाखल दुष्ट भयो। यो ब्राह्मणले गर्नुपर्ने स्नान शौचादि कुनै काम पनि गर्दैन थियो। धुन्धुकारीले खानपिनमा अलिकति पनि विचार थिएन। उसमा क्रोधको मात्रा निकै बढी थियो। खराब खराब कुराको सङ्ग्रह गर्न थाल्यो धुन्धुकारीले। अब त्यही मुर्दाको हातले छोइएको अन्न समेत खान्थ्यो। अर्काको सामान चोर्ने, सबैसँग शत्रुता गर्ने उसको स्वभाव थियो। लुकी लुकीकन अर्का घरमा आगो लगाइदिन्थ्यो। अर्काका छोराछोरीलाई खेलाउन भनेर काखमा लिने, यिनीहरूमा लगेर फ्याँकिदिने अनि कैयौँ बालबच्चा मार्ने काम गर्यो। हिंसा गर्नमा आनन्द मान्ने, हिंसा हत्या गर्ने, हिंसा गर्ने, चोरी गर्ने, डकैती गर्ने धुन्धुकारी हर वखत शस्त्र अस्त्र धारण गर्ने, हात हतियार लिएर हिँड्ने, बिचरा अन्धा दिन दुखीलाई व्यर्थमा सताउने गर्दथ्यो। सदा सर्वदा हातमा पासो लिएर कुकुरहरूको साथमा चाण्डालको जमातमा मिलेर घुमिरहन्थ्यो। अब धुन्धुकारीले के के गर्थ्यो भन्दा तेन वेश्या कुसङ्गेन पितर्यं वित्तं तु नाशितं एकदा पितरौ ताड्य पात्राणि स्वयमाहरदम् तत्पिता कृपणः प्रोच्चैर्धनहीनो रुरोदः वन्द्यात्वं तु समीचीनं कुपुत्रो दुःखदायकः। धुन्धुकारीले वेश्यहरूको कुसङ्गतमा परेर त्यसले आफ्नो बाबुको सारा सम्पत्ति बर्बाद पारिदियो र एक दिन आमा बाबुलाई पिटपाट पारेर घरको सबै भाँडाकुँडा लिएर हिँड्यो।
यस प्रकारसँग सारा धन स्वाहा भएपछि अब शोचनीय अवस्थामा परेका उसका बाबु डाँको छोडेर रुँदै भन्न लागे, यसअघि आमा बाँझी रहेर बसेको भए नै बेस हुन्थ्यो, कुपुत्र छोरा जन्माएर आज साह्रै दुःख भयो। अब मैले कहाँ जाने के गर्ने भनिकन आत्मदेव नाम गरेर ब्राह्मण रुन लागे, कराउन लागे। मेरो यस दुःखलाई कसैले दूर गर्न सक्ला? म माथि कत्रो ठुलो दुःख कष्ट आइपरेको छ। यस दुःखले गर्दा मैले अवश्य एक दिन आफ्नो प्राण त्याग गर्नु पर्नुपर्छ, एक दिन मैले मर्नुपर्छ। यसै मौकामा परम ज्ञानी गोकर्ण त्यहाँ आइपुगे। जब आत्मज्ञानी ब्राह्मणले अब आत्मदेव नाम गरेका ब्राह्मण धुन्धुकारी नाम गरेको छोराको दुष्ट प्रवृत्ति सुन्दा देख्दा हेर्दा साह्रै नै दुःख लागेर रोइ कराई गरेको बेलामा आफ्नो त्यही गाईबाट जन्मिएको बच्चा गोकर्ण त्यहाँ आउनुभयो। गोकर्णजी ज्ञानी हुनुहुन्थ्यो, धेरै शास्त्र अध्ययन गर्नुभएको महान ज्ञानी हुनुहुन्थ्यो। अब गोकर्णजी त्यहाँ आउन लाग्नु भएर यस प्रकारसँग गोकर्णजीले आफ्नो पितालाई सम्झाउनु भयो, हे पिताजी, यस संसारमा केही पनि सार छैन, यो त अत्यन्त दुःख रूप एवं मोह उत्पन्न गराउने हो। धन वा छोरा कहिले पनि कसैको भएको छ र यिनको माया ममतामा पर्ने मानिसले सदा भुलिनु पर्दछ। इन्द्र अथवा चक्रवर्ती राजालाई समेत अलिकति पनि सुख छैन। सुख त एकमात्र एकान्तवासी विरक्त मुनिलाई मात्र सुख हुन्छ। सुख कसलाई हुन्छ भन्दा जो घर एकान्तमा बस्छन्, जो एकान्त प्रेमी हुन्छन्, ती एकान्त प्रेमीलाई मात्रै सुख हुन्छ। आज जो घरद्वार सबै छोडेर एकान्तमा गएर भगवानको भजन गर्छन्, सत्सङ्ग गर्छन् भने तिनीहरूलाई मात्रै आज सुख हुन्छ। पिताजी, अब तपाईले यो पुत्र स्नेहरूपी अज्ञालाई त्यागिदिनुहोस्। मुञ्चा ज्ञानम प्रजारूपम मोहतो नरके गति निपतिष्यति देहो अयं सर्वं त्यक्त्वा वनं व्रज। तद्वाक्यं तु समाकर्ण्य गन्तु कामः पिता ब्रवीदं किं कर्तव्यं वने तात तत्त्वं वद सविस्तरम्। तपाई यो पुत्र स्नेहरूपी आज्ञालाई त्यागिदिनुहोस् हे पिताजी, गोकर्णजी भन्नुहुन्छ। यस समयमा मोहमा पर्नाले नरकमै जानुपर्छ, अन्त्यमा यो शरीर पनि नष्ट भइहाल्छ। तसर्थ अहिलेदेखि नै सब थोक त्यागेर वनमा गई हरिभजन गर्नुहोस्। गोकर्ण कुरा सुनेर आत्मदेव जङ्गल जान तयार भएर उनलाई भन्न लागे, हे मेरो बाबु छोरा, वनमा गएर मैले के गर्ने, के खाने, कहाँ बस्ने, त्यो पनि मलाई सबै कुरा बताऊ। म त बडो मूर्ख छु, अहिलेसम्म आफ्नो कर्मले गर्दा स्नेह पासमा बाँधिएर अहिले गएर लुलो लङ्गडो झैँ घरमा अँध्यारो इनारमा परिरहेको छु। तिमी बडो दयालु छौ, मेरो उद्धार गर्नको लागि तिमीले यो सबै बताऊ है। त्यही बेलामा आफ्नो पिताजीलाई गोकर्णजी भन्नुहुन्छ, हे पिताजी, हाड रगत मासुको थुप्रो यो असार शरीरको अभिमान छोडेर, अर्थात् यो शरीर नै म हुँ भन्न छोडेर स्त्री पुत्रादिमा यो मेरो हो भन्ने भाव त्यागिदिनुहोस्। रात दिन यो संसार क्षणभङ्गुर हो भन्ने बुझेर एकमात्र वैराग्य रूप रसको रसिक बनी सर्वदा भगवानको भक्तिमा लागिरहनुहोस् पिताजी। तपाईँले यो हाड रगत मासुको थुप्रो र यो असार शरीरको अभिमान छोडेर शरीर मै हुँ आज घमण्ड भावना त्यागिकन पुत्र आदिमा सबै भाव त्यागेर तपाईँ रात दिन संसार क्षणभङ्गुर हो भन्ने जानेर वैराग्य भइकन आज भगवानप्रति मन लगाउनु पिताजी। सबै बिर्सिएर, सबै छोडेर, सबै त्याग गरेर आज एकमात्र मेरो भगवानलाई सम्झिने काम गर्नु। जङ्गलमा गएर भन्छन् आज गोकर्णजी। यसरी भगवत भजन नै सबैभन्दा ठुलो धर्म हो, भगवानको भजन नै सबैभन्दा ठुलो धर्म हो। भगवानको भजन गर्नु, कीर्तन गर्नु, सत्सङ्ग गर्नु जङ्गलमा गएर यसरी निरन्तर यसैको आश्रय लिनु पिताजी। अरू सब प्रकारका लौकिक धर्मलाई छोडिदिनु, सेवा गर्नपट्टि मन लगाउनु है। भोगको लालसा त्यागिदिनु, साधु सन्तको सेवा गर्न मन लगाउनु, साधु सन्तको सेवा गर्नु। अनि झट्टै नै अर्काको दोष गुणमा विचार गर्न छोडिकन एक मात्र भगवत सेवा गर्नु एवं भगवानका कथाको रसपान गर्नु है।
गोकर्णजीले यसरी आफ्ना पिताजीलाई सम्झाउँदै हुनुहुन्छ। एवं सुतोक्ति वसतो अपि गृहं विहाय यतो वनं थिर मतिर गत षष्टि वर्ष युक्तो हरेरनुदिनं परिचर्ययौ असौ श्रीकृष्णमाप नियतं दशमस्य पाठाम्। एवं सुतोक्ति वसतो अपि गृहं विहाय यतो वनं थिर मतिर गत षष्टि वर्ष युक्तो हरेरनुदिनं परिचर्यया असौ श्रीकृष्णमाप नियतं दशमस्य पाठात्। हे पिताजी, छोराको यस प्रकारको भनाइले गर्दा आज गएर तपाईले सारा संसार सबै त्यागिदिनुहोस् भनिकन आत्मदेव नाम गरेको ब्राह्मणले विचार गर्न लागे। आत्मदेव नाम गरेको ब्राह्मण भन्छन्, छोराको यस प्रकारको भनाइ सुन्दा आत्मदेव नाम गरेको ब्राह्मण आज 60 वर्षभन्दा बढी उमेर भएका आत्मदेव चित्तलाई थिर गरेर आफ्नो घरद्वार छोडिकन जंगलतिर गए, जंगलमा गए। आफ्ना छोराको यस्ता कुरा सुनेपछि आज आत्मदेव नाम गरेको ब्राह्मण 60 वर्षभन्दा धेरै बढी उमेरका थिए। हेर्नुहोस् त, यस्तो बुढेसकाल लागेको बेलामा पनि आज आफ्नो दुष्ट छोराको प्रभावले गर्दा, दुष्ट छोराको साथमा घरमा बस्दिन, दुष्ट छोराले दुःख दिएको हुनाले गर्दा जंगलमा जान्छु भनिकन जंगल गए, घर छोडे। अनि जंगलमा गएर मन लगाएर दिनदिनै भगवानको पूजा गर्न लागे। नियमपूर्वक भागवतको दशम स्कन्ध पाठ गर्न लागे। जंगलमा गएर नियमपूर्वक श्रीमद् भागवतको दशम स्कन्ध पाठ गर्न लागे। अनि उनी भगवान श्रीकृष्णको परम पदमा प्राप्त हुन गए। त्यही भएर श्रीमद् भागवतको दशम स्कन्ध पाठ गरे भने सारा समस्त मनोकामना पूरा हुन्छ। आत्मदेव पनि जंगलमा गएर यसरी भगवानको ध्यान गर्दै दशम स्कन्ध भागवत पाठ गर्नाले गरेर भगवान श्रीकृष्णको परम पद प्राप्ति गरे। दशम स्कन्ध भनेको भगवान कृष्णकै स्वरूप, भागवत भनेको भगवान कृष्णको प्रतिवाङ्मय स्वरूप हो। अझ दशम स्कन्धमा भगवान कृष्णका हरेक लीला अवतारको बारेमा व्याख्या गरिएको छ। त्यसैले जसरी आत्मदेव ब्राह्मणले आज आफ्नो धुन्धुकारी दुष्ट छोराको प्रभावले दुःखले गर्दा गोकर्णको आज्ञाले, गाईबाट जन्मिएका गोकर्णको आज्ञाले जंगलमा गएर भगवान हरिको सेवा गर्दै बस्न लाग्नुभयो। श्रीमद्भागवत महापुराणको दशम स्कन्ध पाठ गर्दै आज परम पद प्राप्ति गर्नुभयो। त्यसै कारणले गर्दा आजको कथामा त्यसै गरी हामीले पनि हरेक दिन यसरी भगवानका लीलामय यी कथाहरू श्रवण गर्यौं भने, दशम स्कन्ध पाठ गर्यौं भने, त्यसै गरी हामीलाई कहीँ दुःख परेको छ, हामीलाई कहीँ कष्ट परेको छ भने यसरी दशम स्कन्ध पाठ गर्दा त्यो दुःखबाट हामी छुटकारा पाउँछौँ। सम्पूर्ण भागवत प्रेमी भक्तजनजीहरू आफूलाई दुःखबाट दूर पार्नको लागि जसरी आत्मदेवले जंगलमा गएर भगवान प्राप्तिको लागि दशम स्कन्ध पाठ गरेका थिए, त्यसै गरी हामीले पनि, यहाँले पनि दशम स्कन्ध पाठ गरी भगवानको परमपद प्राप्त गर्न सक्नुहुनेछ। आजको कथा यहाँको लागि यति नै। आजको कथामा कहाँ पुग्यो भन्दा आत्मदेव नाम गरेको ब्राह्मण धुन्धुकारी छोराको दुष्ट स्वभावले गर्दा गोकर्णको आज्ञाले 60 वर्षभन्दा बढी उमेर भएका ती आत्मदेव जंगलमा गएर आज भगवानको सेवा गर्दै यसरी परम पद प्राप्ति गरे भन्ने कथा आजको लागि यो पाँचौं भागमा यहाँले श्रवण गर्नुभयो। अब भोलिको कथा लिएर यहाँको बीचमा छैटौं भाग लिएर यहाँको बीचमा हामी अवश्य पनि आउने नै छौँ। त्यसै कारणले गर्दा अब हरेक दिन भागवत कथा प्रवचन सुन्नको लागि यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकन घन्टीलाई पनि क्लिक गर्नुहोला। सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। त्यसपछिबाट मात्रै हाम्रा युट्युब च्यानलमा अपलोड गरिएका हरेक कथाहरू यहाँले आफ्नै घरमा बसी बसी हेर्न पाउनुहुनेछ। त्यसै कारणले गर्दा जाँदा जाँदै एउटा भगवानको दिव्य भजन यहाँलाई श्रवण गराएर आजको दिनबाट यहाँलाई म ओझेल पर्न चाहन्छु। हरे श्याम सुन्दर भगवान गर्छौं पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौं पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौं पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
हरि दर्शन देऊ हामीलाई ढिला नगर, हरि हरि दर्शन देऊ हामीलाई ढिला नगर। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे।